जन्म दियो सैलाई माता र पिता, दुःख पायो सैलाई भनी राम को सीता। उपचार गर्दा हुन्थ्यो यसलाई, राम्रो उसको भविष्य गर्दा हुन्थ्यो भन्ने सोचाइ गरेको छु बाबु।
हजुर।
फलेर मारौँ के त्रिशुलीको पानीमा, घरमा जाउँ साउता छ मै त शनिमा।
छोरा आसी अर्कै बिहा गरिदिउँला भन्ने विचार छ। पहिला गएर बस्नेलाई हामीले फर्काएर ल्याउनु नि मिलेन।
मिलेन।
अब उसको सुरुमा साथीहरूसँग हिँडिने, को कोले खुवाइदिन्छ खुवाइदिन्छ थाहै भएन। अब यसको भविष्य क्या हेरेर सुधार्ने भइरहेछ, खाने कि लाउने कि फर्क बाबु आऊ घर भनेको ऋणदान भन्ने कुरो चाहिँ हुम्ला हुम्ला है बाँचुन्जेल तिरम्ला आऊ बाबु भनेको ल ल आमा आउँछु त भन्छ, खै बा बिरामी छ कसले के गर्ने र।
हजुर।
एउटामा दुईजना बसेर जाने, अन्त राम्रो भइहाल्यो नि।
ल ओके। अन्त
भन्न भन्न।
नहेर त्यही सायरी माया सर्दछ।
बुवा अनि हेमराज भाइ सबैजनाले आमा स्वागत छ।
हजुर, ल बोल।
अब धन्यवाद।
अनि के छ, सन्चै हुनुहुन्छ आमा?
सन्चै भनौँ बाबु अहिले।
हेमराज भाइ सन्चै हुनुहुन्छ?
सन्चै भन्न।
सन्चै।
सन्चै हुनुहुन्छ नि? बुवा सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै बाबु।
अस्ति हामी आउँदाखेरि हेमराज भाइ अलिकति बिरामी हुनुहुन्थ्यो नि आमा, अहिले चाहिँ अलिकति स्वस्थ देखियो। हामी त्यही कारणले गर्दाखेरि पनि बाटो पोखरातिर गएका थियौँ। पोखराबाट फर्किँदै गर्दा एकछिन हेमराज भाइकोमा गएर चाहिँ के छ अवस्था बुझेर आउँ भनेर केही औषधि अनि केही चामलहरू खाद्यान्नहरू लिएर आएका थियौँ। अब हेमराज भाइलाई यसरी नै ठिक हुन्छ अथवा के गर्नुहुन्छ अब पछिल्लो समयमा, अब के गर्ने विचार छ?
अब यो छोरालाई बाबु म अब दाजुभाइले सबले चिन्नुभयो देख्नुभयो है, कहाँ लगेर उपचार गरिदिन्छ होला भन्ने आशा छ।
हजुर हजुर हजुर। हेमराज भाइलाई धेरैले मन पराउनुहुन्छ, उहाँको कमेडी डान्सहरू, कमेडी कुराकानीहरू धेरैले हेर्नुहुन्छ होइन?
हेमराज भाइलाई हेर्नुहुन्छ अनि उपचार गरिदिया हुन्थ्यो यसलाई, राम्रो उसको भविष्य गरिदिया हुन्थ्यो भन्ने सोचाइ गरेको छु बाबु।
हजुर
अब बानी बिरामी छ, पेटको डल्ला हरा छैन, अब फागुनदेखि नै बिरामी भएको, ठुलो बाबु नि आउनु सकेका छैन, अब विदेश गएको, अब उसको घरबार बिग्रियो, घर आउनै सकेका छैन।
हजुर हजुर।
दुई बहिनी नानी बाबु मै पालिरहेको छु।
साना बच्चीहरू पनि तपाईँहरूको साथमा हुनुहुन्छ है।
हजुर।
हजुर।
अनि जुन हेमराज भाइको भाउजू अथवा तपाईँको बुहारी अहिले कुन ठाउँमा चाहिँ बिहे भयो उहाँको?
खै भान्जा लिएर गएको बाबु अहिले इन्डिया पुर्याएर कता कसले लग्यो कुन्नि थाहै छैन।
ओहो, केही थाहा छैन, खबर सबर अब के गर्थे है हिँडिया मान्छेले?
ए त्यो हिँड्ने मान्छेको मतलब नि छैन हाम्रो।
बिचरा त्यो नानी बच्चा बच्ची छोडेर जानुभयो है।
त्यो पहिला गएर बस्नेलाई हामीले फर्काएर ल्याउनु नि मिलेन।
मिलेन।
छोरा आसी अर्कै बिहा गरिदिउँला भन्ने विचार छ। छोरा नि आउनु सकेका छैन, उसको ऋण तिरेर भ्या छैन, अनि पैसा लिएर पैसा छैन होला, त्यसै आउनु मिलेन। घर आएर साहुहरूले कराउँछ।
हेमराज, हजुर, हेमराज भाइलाई चाहिँ अलिकति मदिरापानहरू सेवन गर्नुहुँदो रहेछ भन्ने कुरा थाहा पाइयो हामीले। त्यसरी नगर्न दिनु होला, किन भन्दाखेरि औषधि खाएपछि त्यो औषधि खाने टाइममा त्योहरू खा भन्ने काम पनि गर्दैन, त्यो खाने चिज पनि होइन, नखाने भन्नु होला होइन।
त नि काम गर्दैन हो नि त। मैले जति सिकाउँछु बाबु, नखाऊ है नखाऊ, यस्तो जाँड पानीमा ध्यान नगरेर नखाऊ, बरु पोस लाग्ने कुरो किनेर खाऊ भन्छु बाबु। अब उसको सुरुमा साथीहरूसँग हिँडिने, को कोले खुवाइदिन्छ खुवाइदिन्छ थाहै भएन।
र दिने मान्छेहरूलाई पनि नदिनुहोस् भनिदिनुहोस् होइन।
त नि। अब उसको पछि लाएर हामी हिँड्नु भ्याउँदैन, सक्दैन हो नि त।
त्यतिकै त बिरामी हुनुहुन्छ, झन् त्यस्तो सेवन गर्यो भने राम्रो हुँदैन।
त्यही भनेको मान्दैन के अरे। अब यसको भविष्य क्या हेरेर सुधार्ने भइरहेछ।
न बुवा चाहिँ के को बिरामी हुनु भन्नुभयो?
बुवा त निमान्या भएर नि ए गन्ध मणिपाल बस्यो बाबु, झन्डै 80-1 लाख जति ऋण लाग्यो, त्यो ऋण नि छोराले बारा तिर्नु सकेका छैन।
उजान्या ऋण त तिर्नु सकेको छैन। झन् बुवा मर्याको मान्छे उठ्या हो, यो पनि सबले माया मारेको हो। अनि त्यो दबाई सबाई गरिदियो। अहिले त्यो पेटको डल्ला हरा छैन भन्छ, क्याको डल्ला बस्या छ कुन्नि।
अब हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्, तपाईँलाई सहयोग गर्न अथवा हेमराज भुजेल भाइलाई चाहिँ जुन उहाँको स्वास्थ्य सम्बन्धी उपचारको लागि सहयोग गर्नेहरूलाई चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ?
अब सकभर सहयोग त गरोस् भनेको बाबु यिनीहरूलाई हेमराजको लागि।
होइन, उहाँहरूले सहयोगी मनहरूले चाहिँ मलाई चाहिँ धेरैले कमेन्टमा के भनेका छन् हाम्रो च्यानलमा भन्दाखेरि हामी सहयोग गर्न चाहन्छौँ तर पारदर्शी चाहियो भन्ने यस्ता कुरा गर्नुहुन्छ र हामी उहाँहरूको सहयोगलाई जस्ताको तस्तै बुझाइदिन्थ्यौँ होला। उहाँ सायद हुन त अब हरेक कारणले गर्दा विश्वास नमान्ने जस्ता कुराहरू पनि हुन्छन्। उहाँहरूले तपाईँलाई डाइरेक्ट सम्पर्क गरेर सहयोग पनि गर्न चाहनुहुन्छ नि त, सक्नुहुन्छ नि त। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी सहयोग गर्ने तपाईँलाई चाहिँ अब हेमराज भुजेल भाइको उपचारको लागि कसरी सहयोग गर्ने त्यो विषयमा भनिदिनुहोस्।
अब हेमराजलाई उपचार गर्नु त्यही हो। अब उहाँहरूले
तपाईँलाई डाइरेक्ट कन्ट्याक्ट गर्ने नम्बर छ कि छैन?
नम्बर छैन, उनीहरूले गरेको छ, छोराले त्यो बाबुहरूले गरेर त फोन लाग्छ,
नम्बर छैन? तपाईँसँग त फोन त छ नि, नम्बर थाहा छैन है।
छ फोन त नम्बर
दर्शक श्रोताहरूले सरी दर्शकहरूले यसरी पनि सहयोग गर्न सक्नुहुन्छ, जसरी अब हामीलाई चाहिँ तपाईँहरूले हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर अथवा कन्ट्याक्ट गरेर हामी मार्फतै गर्न चाहनुहुन्छ भने पनि हामी तपाईँहरूको जस्ताको तस्तै सहयोग हामी पुर्याउन सक्छौँ। अब तपाईँहरूलाई विश्वास पनि लाग्दैन अथवा हरेक कुराहरूले गर्दाखेरि अविश्वासका कुरा पहाडहरू चुल्लिए पनि हुन सक्छन्। त्यस्तो लाग्छ भनेदेखि बन्दीपुर गाउँपालिका वार्ड नम्बर 2 आर्थुम्कामा उहाँहरूको घर छ र बन्दीपुर आउनुभयो भने तपाईँहरूले हेमराज भुजेल भाइको घर कहाँ हो अथवा मुखले मादल बजाएर कमेडी डान्स गर्ने गाउने भाइको घर कहाँ हो भनेर सिधै सोधेर आउन पनि सक्नुहुन्छ।
भनेको छु।
बन्दीपुरदेखि नजिकै छ र तपाईँहरूले उहाँको स्वास्थ्य सम्बन्धी उपचारको लागि सहयोग गरिदिनु भयो भने धेरै राहत मिल्थ्यो होला। अब बुवा हेमराज भुजेलको बुवा पनि बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँ पनि अस्वस्थ हुनुहुन्छ। यो विषयमा चाहिँ अलिकति ध्यान गइदिए राम्रो हुन्थ्यो। र मैले यो बारम्बार यो भुजेल बस्तीको विषयमा चाहिँ धेरै कुराहरू उठाएको पनि छु, हामीले उठाएका पनि छौँ। यो बस्ती भूमिहीन छ, धाराविहीन पानीविहीन धाराहरू छन्, टोयलेटविहीन घरहरू छन्। सरकारले दिशामुक्त एरिया घोषणा गरेको कैयौँ वर्ष बितिसक्दा पनि भुजेल बस्तीका घरहरूमा टोयलेट छैनन् अहिलेसम्म पनि।
छैन।
र शिक्षा पनि अलिकति कति 2-3 क्लास मात्रै छ क्या हो नि तलको स्कुलमा।
हजुर।
त्यति हो, 3 कक्षा 4 कक्षा मात्र, 3 हो कि 4
यी यस्ता कुराहरूलाई पनि अलिकति सबैले सहयोग गरौँ, उठान गरिदिउँ, हामीहरूको आवाज उठान गरौँ जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँको जेठो छोरा चाहिँ विदेश जानु कति भयो त?
भयो नि बाबु, 5 वर्ष पुरा भयो, अच्छामा लाग्छ अब त
गएको ऋण पनि तिरिसक्नु भएको छैन, कमाउनु नसकिया हो कि के खर्च गर्नुहुन्छ उहाँले?
तिर्नै सकेको छैन। कमाइ छैन रे, जम्मा 700-800 को कमाइ, खाने कि लाउने कि ऋण तिर्ने।
अनि त्यसो गर्नुभन्दा त्यसरी बस्नुभन्दा घर फर्के बेस हुन्थ्यो नि।
बेस।
फर्क बाबु आऊ घर भनेको, ऋणदान भन्ने कुरो चाहिँ हुम्ला हुम्ला है, बाँचुन्जेल तिरौँला, आऊ बाबु भनेको, ल ल आमा आउँछु त भन्छ, खै अहिले त फोन नै गरेको छैन।
कुन ठाउँमा हुनुहुन्छ? साउदीमा भन्नुभयो है।
साउदीमा
के भन्न चाहनुहुन्छ छोरालाई? जसो तसो ऋण सिन जसो तसो नेपालमा बसेर तिरम्ला, घरबार बिग्रियो, अझ के बिग्रिने हो, विदेश नबस भन्न चाहनुहुन्छ?
आऊ भनेको मैले त, हो नि त, भनेको मैले बाबु अस्ति भनेको छु। अब त्यहाँ बसेर नि काम छैन बाबु, ऋण तिर्नु सकेन, बरु आऊ घरै, बाँचुन्जेल तिरौँला नि ऋण भन्ने कुरो, आएर बिहादान गरौँ भनेको, ल ल आमा आउँछु भन्छ क्यारे, फोन नि झन् गरेकै छैन अहिले त, धन्दा 1 महिना हुनु लाग्यो होला।
ओहो हो। तपाईँहरूको पेसा भनेको नाङ्लो बेच्ने।
नाङ्लो बेच्ने थियो, 2 वर्ष भयो बाबु छोड्यो, बा बिरामी छ, कसले के गर्ने र, बाँस बोकेर ल्याउनु पर्यो, काट्नु पर्यो।
आमा, हेमराज भाइले त धेरै राम्रो गीत गाउनुहुन्छ, धेरैले हँसाउनुहुन्छ। हेमराज भुजेल भाइको मम्मीले पनि गाउनुहुन्थ्यो जमानामा भन्ने कुरा जस्तो सुनिन्छ, जमानामा धेरै गाउनुहुन्थ्यो भनिन्छ।
हजुर।
अच्छा त बुढी भइगयो बाबु, सर्नु छैन,
एउटा हाम्रा दर्शकहरूलाई, हेमराज भाइको फ्यानहरूलाई एउटा गीत गाएर सुनाइदिनुहोस् न त, जस्तो हुन्छ पुरानै गीत गाएर सुनाए पनि हुन्छ,
जान्दा नि जानिनँ, गीत नि हराइसक्यो
गाइदिनुहोस् त एउटा लौ त, पुरानै गीत भए पनि हुन्छ।
हजुर।
बाबु, जान्दैन म त अब, खै
पुरानो जस्तो भए नि पुरानो गीत।
तपाईँले पहिला पहिला धेरै गाउनुहुन्थ्यो अरे नि त,
बिर्सिसक्यो क्या गीत पनि एउटा नि छैन।
त्यही पनि अब दर्शकहरूको लागि, मेरो लागि भन्दा पनि अब दर्शकहरूको लागि एउटा गाइदिनुहोस् न त।
त्यही।
अब भाका नि जानिनँ।
हे जन्म दियो सैलाई माता र पिता, दुःख पायो सैलाई भनी राम को सीता।
आहा, यति मिठो आवाज रहेछ साँच्चै।
जन्म दियो सैलाई माता र पिता, दुःख पायो सैलाई भनी राम को सीता। ल बाबु
कतिको गाउनुहुन्थ्यो जवानीमा? धेरै गाउनुहुन्थ्यो भन्ने सुन्थ्यो नि आमा।
आइज त।
बुवा मैले तपाईँसँग कुरा गर्न सकिनँ, यहाँ आमासँगै भुलेँ म चाहिँ।
हजुर हजुर
आमाले कतिको गाउनुहुन्थ्यो त्यो गीतमा तपाईँ पनि लोभ मक्ख परेर आमाले गाउनुभएको हो कि?
हजुर, म पनि हजुर पनि हामी नि हिँड्थ्यो बाबु, पहिला पहिला जमानामा त हेर्नु गिराएरै हिँड्थ्यो हेर्नुहोस्।
हजुर। ए, तपाईँ पनि गाउनुहुन्थ्यो बुवा?
गाउँथ्यो बाबु, हिँड्थ्यो।
ल बुवाले एउटा गीत गाइदिनुहोस् न त, म त्यतापट्टि आएँ है।
अहिले
ल बुवाले एउटा गीत गाइदिनुहोस्,
त्यो काट्दै नि हुन्छ अब।
अब के अब बुढो भयो बाबु, अझै त हेर्नु बिर्सियो।
एउटा गाइदिनुहोस् हेमराज भाइले चाहिँ फेरि।
भन्नु पर्यो।
हेर्नुहोस् कस्तो नभए हो, खालि खालि अलिअलि आइरहन्छ के।
ओहो
आची।
ल्याउनु छिटो।
यसो के सुन्नु न, घाँस यसो क्या सुन्नु न,
झ्यालमा पर्दा छ है।
जुन भए पनि भइहाल्यो नि,
ल
ल ल ल,
जुन सबै खोला त सबै उस्तै त हो,
ल भन भन, ल भन,
हो हो हो,
ल ल भन,
जुन जुन गिरा नि भइहाल्यो नि।
ऊ भइयो, ठिक छ। ल जाओस् न त
ल ल ल ल ल
उसो मलाई त्यो बस पार्क पुर्याइदिनु न।
बाइकमा। ल म पुऱ्याइदिने भाइ।
है है है,
ल ल हुन्छ हुन्छ। ल
कतिवटा ल्याएछ
दुईवटा बाइक ल्याएछ।
दाइले? एउटा चलाउँछ, एउटामा दुईजना बसेर जाने, अन्त राम्रो भइहाल्यो नि है।
अँ ल ओके, अन्त ओके
अन्त गिराइहाल्छु नि।
ल ल भन,
ओके
यसो क्या घाँस दाउरा, यसो क्या सुन्नु न सुन्नु न, म नि मिलाउँछु नि।
ल ल भन,
झ्यालमा पर्दछ भन्ने यसो त्यो यसो क्या झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ भन्ने त्यो
ओके
ल ल भन्न भन्न।
नहेर त्यसरी माया सर्दछ। यस्तो गर्ने।
ल हुन्छ। यहाँ टाइम दिनुभयो बुवा, अब पछि फेरि भेट्नेछौँ है।